Welcome back to my YouTube channel, it's me Prasanna Khawas. अन्त आज चाहिँ म कहाँ जान आँटेको छु भन्दा चाहिँ म मेरो ससुराल जान आँटेको छु है। अन्त यहाँ आएको चाहिँ म धेरै दिन भयो है, आज फाइनल्ली 14 दिन भएछ। अनि कामसाम पनि सबै सक्यो, बिमारी पनि भएँ, अलिकति भए पनि राम्रो भयो अहिले चाहिँ बिमारी पनि। अनि अब चाहिँ म घर जानुको लागि एकदम रेडी भएको छु। र आज चाहिँ हामी चाहिँ क्यान्टिन पनि जान्छौँ, मेरो दिदी, म, अन्त अनिसा दिदी। अनि बाख्राकोटमा गएर अनिसा दिदीलाई पनि लिएर क्यान्टिन जानेछौँ हामी। अन्त मेरो दिदीले चाहिँ क्यान्टिनबाट केही सामानहरू निकाल्नुहुन्छ अरे है, अनिसा दिदीको कार्डबाट पनि अनि मेरो कार्डबाट पनि। अनि अब चाहिँ हेर्नुहोस्, भारी तपाईँहरूलाई म देखाउँछु ल। ए हेर्नुहोस्, यसरी सामानहरू रेडी भएको छ। यो चाहिँ मेरो ब्याग हो, यसमा लुगाहरू छ होइन। अनि यताबाट पनि लुगा लगेको छु, अन्त यत्रो भएको छ। अनि यहाँ हेर्नुहोस्, यो चाहिँ मेरो हस्बेन्डलाई पल्टन पठाइदिने सामान हो। यस्तो गरम भएको छ साथीहरू, हेर्नुहोस् न अब कति भएको छ। अब यो पठाउँदाखेरि स्पिड पोस्ट गर्दाखेरि पैसा नै कति लिन्छ। अनि हेर्नुहोस्, अब जहाँ गए पनि मेरो एउटा बानी चाहिँ फुल लाने बानी छ है। अन्त यहाँनिर फुल कति छ। यो चाहिँ पुष्पा दिदीहरूकोबाट ल्याएको हो। अन्त यो चाहिँ मैले हाम्रो घरबाट लगेको, यति दामी दामी फुलहरू लगेको छु। अनि घरमा गएर चाहिँ चटक्क रोप्नेछु, म तपाईँहरूलाई देखाउनेछु। अनि मेरो रुममा यो प्लान्ट हेर्नुहोस् न, यहाँनिर यस्तो दामी भइरहेछ। अब चाहिँ म सब रेडी सेडी भइसक्यो। अनि अब एउटा रिल्सहरू बनाउँछु, रिल्स भिडियोहरू। अन्त चाहिँ दिदी आएपछि चाहिँ हामी जानेछौँ। र मेरो रुम चाहिँ आज फेरि शून्य हुने भयो साथीहरू, हेर्नुहोस् त है, देख्नुभयो, शून्य शून्य हुने भयो मेरो रुम चाहिँ अब आजदेखि।
एउटा
साथीहरू अब चाहिँ हामी दिदी र म चाहिँ जानु आँटेको। अनि यहाँ हेर्नुहोस् न, सामानहरू यस्तो छ हो, गाह्रो छ गाह्रो छ।
यस्तो पोका बोकेर ए भनेपछि नेटमा हाल्नु पर्ने रहेछ। यो नेटमा भरे सामान ल्याउँदा भइहाल्छ नि। को गीता दिदी आउँछ अरे?
बाख्रा ऊ चुनभट्टीको अन्सा दिदीको लागि चाहिँ त्यहाँनिर इस्कुसहरू हाल्दैछ। ल सामान रेडी भइसक्यो, यहाँनिर बाहिर निस्किसक्यो म। ओ पुष्पा दिदी, पर हाल्ने पैसा म तपाईँलाई उयसमा गुगल पे गरिदिन्छु, हालिदिनु ल, तपाईँले लेखाइदिनु ल। पर
ए आज पनि म तिमीहरूलाई क्यास पैसा दिँदा हुन्छ? तिमीहरूको कार्डबाट पैसा काट ल।
तपाईँकै कार्डबाट काट्नु नि अन्त, मेरो त कार्डमा पैसा छैन, सकिरहेछ।
होइन ए
ए इस्कुसको झ्याल देख्नुभयो होला, इस्कुस टिप्दैछ औषधिको लागि।
माथिल्लो बाटोमा चाहिँ खेल्न माथि मोमो त खान्छ अरे नि।
गएको आमा बाई गर्नु यहाँ। लु बाबा बाई बाई। गएको, अब भोलि पर्सि आउँछु फेरि बिहामा
त्यो ब्याग चाहिँ कसले बोकिदिन्छ नि त्यो बारी?
म। लु गएको ल, सवितालाई गयो भनिदिनु। हातभरि सामान, सबैतिर सामान, यसरी यो त यसरी बोक्नु पऱ्यो कि क्या।
कस्तो गाडी?
साथीहरू हामी चाहिँ यहाँ भन्ज्याङमा आएर बसिरहेको छ। अनि बिहान घरबाट गएन भने चाहिँ यसरी यहाँ भन्ज्याङ आएर बस्नुपर्छ। अनि दिदी र म छ यहाँनिर चाहिँ, गाडी आउँदैछ है। अनि सामानहरू देख्नु होला हाम्रो यहाँ। ओ रोड भएर चाहिँ गाडी आउँछ है साथीहरू।
ल अब चाहिँ हामी फाइनली हिँडिसक्यौँ। अनि ठ्याक्कै मेरो साथीको गाडी पाएँ है। अन्त म र दिदी चाहिँ त्यही गाडीमा चढेर चाहिँ हिँड्यौँ हामी। अनि हेर्नुहोस् न, नेसनल हाइवे NH 717A हो है यो चाहिँ। अनि तपाईँहरूलाई यहाँको पहाडहरू पनि देखाउँदै लान्छु है, हेर्नुहोला यहाँको पहाडहरू यस्तो छ। तपाईँहरू कसैले पनि सुन्नुभएको होला है NH 717A बाटो हुँदैछ है भनेर। अनि तपाईँहरूलाई अब यदि आउनु पाउनु भएको छैन भने चाहिँ हेर्नुहोला, यो बाटो चाहिँ NH 717A हो है। अन्त यहाँ हेर्नुहोस् यहाँको पहाड जङ्गलहरू एकदमै दामी छ साथीहरू। अनि यहाँ हामी चाहिँ यी चारजना चाहिँ म अगाडिकै सिटमा बसेर जाँदैछ। अनि अब चाहिँ हामी ठ्याक्कै बाख्राकोटको माथि पुगिसकेको छ।
तपाईँहरूले देख्नुभयो होला यहाँनिर पुलहरू एकदमै दामी छ। सबैभन्दा राम्रो पुल हेर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँले मेरो फेसबुकमा सर्ट भिडियो हाल्नेछु, त्यहाँ गएर हेर्नु होला साथीहरू। वाह साथीहरू हेर्नुहोस् न, यति मजाको देखेको यो पुल चाहिँ, वाह एकदमै मन पर्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तपाईँहरूलाई नि सायद घुम्नु आउनु मन चाहिँ लाग्यो जस्तो लाग्यो मलाई पनि। अनि अब चाहिँ तपाईँहरूलाई म नेसनल हाइवेबाट यता सिधा जाने चाहिँ नेसनल हाइवे यो पर ओत्लाबारीको छेउमा पुग्छ, तर अहिले चाहिँ हामी सर्टकट बाटो हिँड्दैछ। अनि पछि चाहिँ त्यो रोड कम्प्लिट भएपछि चाहिँ हामी त्यताबाट जान्छ। अनि अहिले चाहिँ आर्मी क्यान्टिनबाट जाँदैछ। आज चाहिँ हाम्रो यहाँ क्यान्टिनमै पहिला काम छ। अनि अंश दिदीहरूलाई पर गएर लिएर आएर हामी पहिला चाहिँ क्यान्टिन पस्नेछौँ। यी क्यान्टिन चाहिँ यहीँ हो है, ठ्याक्कै हेर्नुहोस्, यी क्यान्टिन क्रस गरेर हामी गयो। अंश दिदीहरू चाहिँ आउनुहुँदैछ।
हामी चाहिँ यहाँ अंश दिदीलाई पर्खिरहेको छ। अंश दिदी चाहिँ ऊको माथि आउँदैछ। अन्त दिदी पनि यहीँ छ। अंश दिदीको हस्बेन्ड चाहिँ आइसक्नु भएको छ, आइ भन्नु न, यस्तो गर्नु।
म त यो आउने होला आयो भन्नु नि होइन।
दुईजना चाहिँ भर्खर आउँदैछ। तपाईँहरूको भिडियो गर्नु लागि त्यहीँ आएको म।
Hello hello.
Front गर न।
यस मेरो ठिकै हुन्छ।
हेलो। ठिकै छ दिदी भन्नुभएको छ।
सबैजना भेट भयो। अब चाहिँ क्यान्टिन जाँदैछ है साथीहरू।
हजुर यहाँ हजुर उयो आउँदा प्रभाव
तिमी यस्तो नेता भन्नु हुँदैन।
हौ, बुढाले छुट्टी दिनुभएको छ।
किन
ओत्लाबारी जान्छु ल, एउटा काम छैन होइन, ओत्लाबारी जान्छु ल, उनीहरू आउँदै रहेछ, अन्त पिज्जा बर्गर खाएर आउँछु ल भन्छ ल अरे।
तपाईँहरू छुट्टी दिएको?
अँ बुढाले
अब चाहिँ हामी जाँदैछ पोस्ट अफिस।
हेर्नु यता गीता नाना, गीता
गीता नानाले त हेर्दैन त, यता हेर्दैन त।
ल साथीहरू हेर्नुहोस्, हामी चाहिँ आर्मी क्यान्टिनमा गएर पनि कामसाम सबै सकेर पनि सामान निकालेर पनि पोस्ट अफिसमा आएँ। किन पोस्ट अफिसमा आएको हो भन्दा चाहिँ मेरो हस्बेन्डलाई चाहिँ सामान पोस्ट गर्नुको लागि आएको हो है, स्पिड पोस्ट गर्नुको लागि। अनि हेर्नुहोस् मैले चाहिँ त्यहाँनिर के एड्रेसहरू लेख्दैछु। अनि एक कार्टुन छ, 6 केजी सामानहरू छ। अन्त यो चाहिँ सबै अहिले चाहिँ पठाइसकेर पनि बाहिर निस्केँ।
म जुनै भ्लगमा नि म के बोल्नु है।
सो गाइस हामी चाहिँ अहिले चाहिँ यहाँनिर पोस्ट अफिसमा सामानहरू सेन्ड गरेर चाहिँ अब निस्केको, अब जान लागेको। अन्त गाडी आउँदैछ, टोटो आउँदैछ।
गाडी टोटो पर्खिँदैछ म। घुम बिचरा यत्रो टाइम लाग्यो नि उसको हस्बेन्डलाई सामान पठाएको कि पुरा टाइम लाग्यो कि हो। यता आउँदैन।
साथीहरू हामी चाहिँ जाँदैछ ओत्लाबारी।
ओत्लाबारी
ओत्लाबारीमा गएर चाहिँ आफ्नो आफ्नो छुट्टिने बेला भएको छ।
छुट्टिनुको अगाडि चाहिँ हामी केही कुरा गर्छौँ होला सायद होइन। हजुरहरूलाई देखाउनेछु, हामी तिनजनाकै फोनमा भिडियो आउनेछ होइन, तिनजनाको भ्लग आउनेछ, सर्ट भिडियो हेर्नु है, हेर्नु है, साँच्चीकै हेर्नु, रमाइलो हुनेछ।
ल हेर्नुहोस् है साथीहरू, ठ्याक्कै हामी तिनजना चाहिँ अब कहाँ आइपुग्यो भन्दा चाहिँ ओत्लाबारी बजार आइपुग्न आँट्यो है। र ओत्लाबारी मार्केटमा चाहिँ हाम्रो केही सामानहरू त छैन, तर हाम्रो गीता दिदीको चाहिँ सामानहरू रहेछ, केही गर्नु ओर्नु रहेछ है, उसको बेबीको लागि सामानहरू रहेछ। अनि त्यही भएर चाहिँ हामी चाहिँ यहाँनिर ओत्लाबारी मार्केट आयौँ। म चाहिँ आज ससुराल फर्केको, अनि यहाँ ओत्लाबारीदेखि चाहिँ गाडीमा चढेर घर जान्छु।
साथीहरू हामी चाहिँ यहाँनिर खाजा खान आएको छ। अब चाहिँ तिनजना यहाँ देख्नुभयो होला, अंश दिदी, म, अन्त यहाँ गीता दिदी। के भन्नु छ त?
खानु आँटेको अब हो, अन्त एकछिन यहाँ लाइभ आउँछु कि भनेर, किन अलिक टाइम लाग्ने रहेछ हो, अन्त त्यही भएर ल अहिले खाना देखाउँछु नि ल, भेट्छु नि ल, देखाउनु त के देखाउनु।
खाजा देखाउँछु मलाई बोल्नु न।
होइन म के गर्नु छ भिडियो नबनाउनु अहिले मेरो बनाउनु बनाउनु ऊ त त्यही हो।
साथीहरू यहाँनिर चाहिँ सपिङ गर्दैछ यहाँनिर चाहिँ गीता दिदीहरूले चाहिँ। अन्त म चाहिँ यहाँ भिडियोज गर्दैछु, मेरो चाहिँ केही पनि लिनु छैन, त्यही भएर। के कोटाउनु हुँदैछ हौ?
यो फोन हौ। यता ल्याउ त तिम्रो फोन, तिम्रो फोन ल्याउ न।
দোকান ওই ওখান দিয়ে একটা ব্রাউন কালার এই কালারটা দেখা যাবে 70 75 সাইজ।
यो लानु नि?
यो सानो हुन्छ हौ।
ওখানে একটা কালার ভাঙা হবে।
उहाँको नानीको लागि चाहिँ लिनुहुँदैछ गीता दिदीले चाहिँ।
अब चाहिँ म बसमा चढेर फाइनली हिँडेँ यहाँबाट है। अन्त चाहिँ अन्सदी पनि जानुभयो।
हेलो साथीहरू, म चाहिँ फाइनली घर आइपुगेँ। मैले चाहिँ बाटोमा चाहिँ भ्लगहरू गरिनँ किनकि एकदमै मेरो अवस्था पनि ठिक थिएन है, सर्दी लागेको लागेको थियो। अन्त फाइनली म घर आइपुगेँ है। अन्त तपाईँहरूले यतिन्जेलसम्म मेरो भिडियोजहरू हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। यो भ्लग चाहिँ म यतिमै एन्ड गर्न चाहन्छु। ल, see you next video, bye guys.